रुपन्देहीको सिद्धार्थ नगरलाई सुन्दर र सफा नगरको रूपमा विकास गर्ने अवधारणा अन्तर्गत नगर क्षेत्रमा रहेका ग्यारेजलाई एक स्थानमा ल्याई अटो भिलेज स्थापनाका लागि 2070 सालमा नै नगरपालिका र व्यवसायीबीच सम्झौता भएको हो।
धनीरामलाई पनि कल गरेको, अहिले आइपुगेको छैन। अनि।
अटो भिलेजका लागि श्रमिकहरूको जग्गा खरिद गरेर सड़क, खानेपानी, विद्युत लगायत आवश्यक सम्पूर्ण पूर्वाधार नगरपालिकाले बनाउने सम्झौता गरेको थियो। तर 5 वर्ष बितिसक्दा समेत अटो भिलेज सञ्चालनमा ल्याउनका लागि नगरपालिकाले कुनै चासो नदेखाएको व्यवसायीहरूको गुनासो छ।
तपाईँले भन्नुहोस्, मलाई यति चाहिँ काम गर्न जाँगर छ, तपाईँले कामको लागि मलाई चाहिँ केही पनि भन्नुभएको छैन। म काम गर्छु अटो भिलेजको लागि भन्नुभएको थियो, अहिलेसम्म खै के गर्नुभएको छ?
अटो भिलेज भन्दा एउटा जग्गा भन्दा एक ठाउँमा महिना बगर जस्तो गरेर तपाईँहरू बस्नुहोस्। तपाईँहरूलाई यहाँ बसिसकेपछि तपाईँको जस्तो छ वातावरण सबै कुरो अन्त म मिलाइदिन्छु।
करिब 300 श्रमिकहरू मध्ये अधिकांशले बैंकबाट ऋण लिएर एकै स्थानबाट ग्यारेज सञ्चालनका लागि 10 बिघा जग्गा खरिद गरेका थिए। नगरपालिकासँग भएको सम्झौता अनुसार बैंकबाट ऋण लिएर सबैले जग्गा खरिद गरी भवन समेत बनाएका छन्। तर अहिले नगरपालिकाले अटो भिलेज सञ्चालनमा ल्याउनका लागि आनाकानी गरिरहेको छ। 5 वर्ष अघि नै सञ्चालनमा आउनुपर्ने अटो भिलेज विद्युतको अभावको कारण देखाउँदै सञ्चालनमा आउन सकेको छैन। अटो भिलेज सञ्चालनका लागि आवश्यक पर्ने विद्युतको प्रबन्ध नगरपालिकाले मिलाइनु पर्ने भए पनि नगरपालिकाले चासो नदिएका कारण विद्युत जडानमा ढिलाइ भएको हो।
स्रोत साधनलाई कमी हुन नदिने, लगानी गर्ने त्यो कामलाई हामीले अगाडि बढाएका छौँ। र जहाँसम्म हो त्यही भए पनि हामीले बिस्तारै रूपमा त्यसलाई चाहिँ अगाडि बढाउने।
यस्तै सिद्धार्थ अटो भिलेज सञ्चालनमा ल्याउन खोजेको नगरपालिकाले आफ्नै सम्झौता कार्यान्वयन नगरी उल्टै सम्झौता विपरीत ठूला व्यवसायीहरूलाई लुम्बिनी रोडमा मिनी अटो भिलेज सञ्चालन गर्न छुट दिएको समेत पाइएको छ। अटो भिलेज बाहिर क्षेत्रमा ग्यारेज समेत सञ्चालन गर्न नपाउने भनी नगरपालिकाले आफ्नो नीति अनुसार सम्झौता गरे पनि मेयरले नगरपालिकाकै नीति विपरीत अटो भिलेज नै सञ्चालन गर्न छुट दिएको स्थानीयको आरोप छ।